त्यो हेलिकप्टर हिजो क्र्यास हुन गर्दाखेरि डेफिनेटली त्यो जुन पाइलटले उडाएको हो त्यो पाइलटलाई उसलाई के भयो भन्नुहुन्छ भने म यो पहाडतिर नजिक गएको छु भन्ने थाहा नपाएर नै गएर हाने हो होइन। त्यस कारण त्यो भएको छ। किन त्यो भएको छ? किनभने त्यो बादल आइएफआर बादलभित्र पसेर उडेको हुनाले बाहिर देखिएन। पाइलटले हवाईजहाज उडाउनुभन्दा पहिला, हेलिकप्टर उडाउनुभन्दा पहिला त्यहाँको वेदर हेर्नुपर्छ। डिपार्चर एयरपोर्टको वेदर, ठाउँको एयरपोर्ट हेर्नु पर्यो। डेस्टिनेसन काठमाडौँ हो भने काठमाडौँको वेदर कस्तो, म पुग्दाखेरि त्यहाँ कस्तो वेदर हुनुपर्छ त्यो हेर्नु पर्यो। पऱ्यो नि तपाईँको पोसिबिलिटी के हो, के हुनसक्छ भन्नुहुन्छ भने एक त त्यो हेलिकप्टर त्यो चिसो ठाउँमा भएको हुनाले, त्यहाँ मोइस्चर भएको हुनाले त्यहाँ आइसिङ हुनसक्छ। आइसिङ भन्ने एउटा तपाईँले पोखराबाट जुम्ला जान लागेको twin otter, Nepal airline twin otter crash भएको थिएन, त्यो गयो एकदम विन्टरको टाइममा गएको बेलामा बादलभित्र पस्दाखेरि आइसिङ भएर त्यो आइसलाई डिआइसिङ गर्ने इक्विपमेन्ट नचलाएको हुनाले त्यो प्लेन स्टल भएर क्र्यास गरिरहेको थियो नि तपाईँको ट्विन अटर, तपाईँहरूले सम्झिनुहुन्छ। केही मिनटमै भएको हुनाले सायद त्यो हेलिकप्टरमा आइसिङ भएको थियो कि, जसले गर्दाखेरि त्यो पहिला त ठिकै भयो, तर होइन त्यो टेकअप गर्ने बित्तिकै जुन झन् बढ्ता आइसिङ भयो त्यो बादल पनि पस्यो नि तपाईँको, गर्दाखेरि उसले सायद त्यो थ्रस्ट पुरा इन्जिनको थ्रस्ट पुरा नपाएको हुनसक्छ। ठुलो पोजिसनमा ओहदामा बसेको एयरलाइनकै व्यक्ति भए तापनि, जोसुकै भए तापनि, चाहे मन्त्री हो जोसुकै भए तापनि यो जहाज उडाउनै पर्छ तैँले भनेर प्रेसर पार्नु हुँदैन। तर यो कता कता यो कल्चर छ नेपालमा।
नेपाल आजमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ क्याप्टेन विजय शाह र हामी केही दिन अघि मात्रै ताप्लेजुङमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित जो 7 जनाको हेलिकप्टर दुर्घटनामा निधन भयो त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब जुन यो पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भयो, त्यस सम्बन्धी प्राप्त सूचना र सरको आफ्नो अध्ययनले यो घटनालाई कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त त्यो दुर्घटनामा परेर मृतक यात्रुहरूलाई को दिवंगत आत्माले चिर शान्ति पाओस् भन्ने मेरो भनाइ छ। यो हामी एभिएसनमा के भन्छौँ भनेपछि एक्सिडेन्ट हुनु हुँदैन र संसारमा एभिएसन भनेको is the safest means of transportation भन्छ। भन्नुको मतलब हवाई यातायात सबभन्दा सेफ छ। ट्रेनहरूभन्दा, मोटर कारभन्दा, हवाई पानी जहाजहरूभन्दा, सबैभन्दा पनि सबभन्दा सेफ मोड अफ अपरेसन हो यो, मोड अफ ट्रान्सपोर्टेसन हो। किन भन्नुहुन्छ भने दिनमा लाखौँ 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 मान्छे हवाई जहाजबाट उडिराखेका हुन्छ, दिनमा लाखौँ टेकअप एन्ड ल्यान्डिङ संसारमा भइराखेका हुन्छ र दुर्लभै तपाईँले फलाना ठाउँमा जहाज क्र्यास भयो भनेर सुन्नुहुन्छ होइन। अब मोटर कारहरू कति क्र्यास हुन्छन्, बस कति भइराखेका हुन्छन् भन्ने कुरा त तपाईँ धेरै सुन्नुहुन्छ। त्यस कारणले संसारमा यो तय भएको छ कि हवाई यातायात सबभन्दा सुरक्षित मोड अफ ट्रान्सपोर्टेसन, यातायातसम्ममा सबभन्दा यो सुरक्षित हो भन्ने कुरा यो तथ्य छ। त्यसैले म त के भन्छु भने एक्सिडेन्ट हुनु हुँदैन, तर एक्सिडेन्ट हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यो म्याथमेटिकली पनि डिडक्ट गर्दाखेरि, हामीले केही न केही कहीँ गएर फेल हुन्छ भन्ने कुरा मेकानिकल चिजहरू सम्बन्धी लियौँ भनेपछि कहीँ न कहीँ केही फेल हुन्छ भन्ने कुरा त्यहाँ तथ्य छ तपाईँको। त्यो हुन्छ,
यो हेलिकप्टरका सम्बन्धमा चाहिँ के सर?
म त्यही कुरो गर्दैछु तपाईँको। त्यस कारणले यो जहाज क्र्यास नहुनुपर्ने हो। हिजो त्यो हेलिकप्टर पूर्व ताप्लेजुङ कुन ठाउँमा एयरपोर्ट हेर्न भने गएको रहेछन्, त्यो टिम त्यहाँ ल्यान्ड गरेर त्यो कुरा गरेर फेरि पाथिभारा भन्ने मन्दिरमा गएर फर्किन आउँदाखेरि यो घटनाग्रस्त भएछ। त्यो घटनाग्रस्त भएको केही महिना मिनटमै यहाँ यो हवाई विभागबाट सम्बन्धीबाट भएपछि मलाई एउटा फोन आएको थियो एयरपोर्टबाट, अनि मलाई थाहा थियो, मैले त्यो कुरा त्यो बेला थाहा पाइसकेको थिएँ। तर किन भयो, कसरी भयो भन्ने कुरा तथ्य भन्नलाई अहिले धेरै टु अर्ली, अहिले धेरै यो समय छैन आज। किनभने यो पुरा कसरी भयो के भयो भन्ने कुरा त तपाईँको जाँचबुझ गरिसकेपछि भन्ने कुरा हो होइन। तर के छ भन्नुहुन्छ भने आज मैले एउटा नेपाल टेलिभिजनमा हेर्दाखेरि के देखाएको थिएँ भने कुन चाहिँ टेलिभिजनमा गृह मन्त्रालयको एउटा के वक्तव्य निस्केछ भने वेदरले गर्दाखेरि यो दुर्घटनाग्रस्त भयो भन्ने कुरा छ कि तपाईँको। के हिजो वेदर त्यहाँ मात्रै थियो, अरू ठाउँमा थिएन? हिजो त वेदर त नेपालभरिमा वेदर थियो नि, थिएन? थियो थिएन? र त्यो वेदर भएको कारणले कति प्लेन उडे, कति प्लेन उडेनन्। पश्चिम नेपालमा नि वेदर खराब थियो, सेन्ट्रल नेपालमा वेदर खराब थियो, पूर्व नेपालमा पनि वेदर खराब थियो नि तपाईँको। त्यो वेदर खराब भएको भयो भन्दै त क्र्यास गर्ने भए त अरू ठाउँमा पनि त क्र्यास हुन पर्थ्यो नि, पर्दैन थियो। त्यस कारणले तपाईँले हामीले एउटा सिम्पल लजिकली के गर्छौँ भनेपछि वेदरले प्लेनले आइज उर मलाई मेरो भित्र पस र पहाडमा हान भनेर भन्दैन कि उसले वेदरले भन्दैन। वेदर त एउटा नेचुरल फेनोमेना हो। बादल पानी पर्नु, बादल पर्नु, हिउँ पर्नु, ठाउँ ठाउँमा आफ्नो आफ्नो जो भूगोलको विभिन्न ठाउँमा यस्तो कुरा भइरहेको हुन्छ, हुँदैन? भन्दाखेरि बादल भयो भन्दैमा हेलिकप्टर क्र्यास गर्नुपर्ने या प्लेन क्र्यास गर्नुपर्ने भन्ने हुँदैन। त्यस कारणले त्यो कुरा जुन एउटा कन्सेप्सन छ नि हामी यहाँ एउटा त्यो साधारण कन्सेप्सन के छ भने चाहिँ वेदर खराब थियो, वेदर खराब गर्दाखेरि भएको हुनाले प्लेन क्र्यास भयो भन्ने भयो। भन्ने मेरो तपाईँलाई यो त्यसैमा म के भन्छु भने यदि वेदर खराब भएर त्यो हेलिकप्टर क्र्यास भयो भने अरू ठाउँमा त प्लेन उडेन नि, उडेन?
हो,
काठमाडौँ पनि कति इन्टरनेसनल फ्लाइटहरू आए गए, अरू त केही भएन नि तपाईँको। त्यही पछि हेलिकप्टर क्र्यास भयो। किन यो क्र्यास भयो भन्ने कुरामा चाहिँ तपाईँको त्यसको छानबिन गरेपछि भन्नुपर्छ। अहिले मैले यो भएको हो भनेपछि पनि त्यो भन्न हुँदैन, यो मैले भन्छु।
एउटा केही आधारका हिसाबमा जनरल प्रेडिक्सन हुन्छ नि सर,
तर म के भन्छु हुने सक्ने कारण के छ भन्नुहुन्छ भने त्यो जुन किसिमबाट भयो त्यसलाई CFIT भन्छ टेक्निकल टर्ममा, control flight into terrain, CFIT, control flight into terrain भएको छ। किन भन्नुहुन्छ भने त्यो हेलिकप्टर पाइलटले टेकअप गरिसकेपछि त्यो बादलभित्र पसेर गएर त्यो भिरमा ठक्कर लागेको छ, होइन? होइन त?
त्यही देखिया छ।
ओके, त्यो देखाएको छ। किन त्यो देखाएको छ? किनभने त्यहाँ त ठक्कर लागेर त्यो त हेलिकप्टर त्यहाँ गएर ठक्कर लाग्यो, क्र्यास भयो, त्यो त सबै तथ्य भइहाल्यो तपाईँको छ। अब त्यो पाइलटले त्यो जानी जानी त पहाड त हानेको त होइन, नथाहा पाएर हानेको त हो। त्यो नथाहा पाएर हान्जेसम्म त प्लेन त उसले त हेलिकप्टर त उसले उडाइराखेको हुन्छ, हुन्छ हुँदैन, जसले पनि उडाइराखेको हुन्छ। त्यस कारणले यस्तो स्थितिमा क्र्यास भएकोलाई के भन्छ भन्नुहुन्छ भने एभिएसन टेक्निकल टर्ममा control flight into terrain, CFIT भन्छ। यो CFIT हुनु हुँदैन। किन भनेपछि तपाईँले मैले हामीले जसले पनि कुनै किसिमको मसिन चलायौँ भनेपछि हामीले यो मसिन मैले यसरी चलाउनु पर्छ, यसरी चलाउनुपर्छ भन्ने ज्ञान हुनु पऱ्यो परेन? तपाईँले मोटरसाइकल चलाउनुहोस्, मोटर कार चलाउनुहोस्, प्लेनै चलाउनुहोस्, जे गरे तापनि हुनुपर्छ। त्यस कारणले त्यो प्लेन, त्यो हेलिकप्टर हिजो क्र्यास हुन गर्दाखेरि डेफिनेटली त्यो जुन पाइलटले उडाएको हो त्यो पाइलटलाई उसलाई के भयो भन्नुहुन्छ भने म यो पहाडतिर नजिक गएको छु भन्ने थाहा नपाएर नै गएर हाने हो, होइन? त्यस कारण त्यो भएको छ। किन त्यो भएको छ? किनभने त्यो बादल IFR बादलभित्र पसेर उडेको हुनाले बाहिर देखिएन, होइन? अब के छ भन्नुहुन्छ भनेपछि एक त पाइलटले हवाईजहाज उडाउनुभन्दा पहिला, हेलिकप्टर उडाउनुभन्दा पहिला त्यहाँको वेदर हेर्नुपर्छ, डिपार्चर एयरपोर्टको वेदर, ठाउँको एयरपोर्ट हेर्नु पर्यो, डेस्टिनेसन काठमाडौँ हो भने काठमाडौँको वेदर कस्तो, म पुग्दाखेरि त्यहाँ कस्तो वेदर हुनुपर्छ त्यो हेर्नु पर्यो, पऱ्यो परेन तपाईँको। त्यो मात्रै होइन, तपाईँको एन रुट वेदर कस्तो छ, मतलब बाटोमा वेदर कस्तो त्यो पनि हेर्नुपर्छ। हेर्नुहोस्, नहेर्नुपर्ने होइन। त्यो सायद आधा घन्टाको फ्लाइट होस्, चाहे त्यो विषयमा यहाँ काठमाडौँमा सिमला जाने फ्लाइट भए पनि यहाँ केही नभए बेलामा त्यो पहाडमा लाइटनिङ थन्डरस्टर्म देख्छौँ देख्दैनौँ हामी? त्यहाँ त्यस्तो वेदर छ भनेपछि त उसले विचार त गर्नु पऱ्यो नि सिमला जानु पर्दाखेरि। सिमला पनि क्लियर छ, तर पहाडमा यो जुन पहाड छ दक्षिणको पहाडमा ठुलो ठुलो क्लाउड बसेर थन्डरस्टर्म, लाइटनिङ, हेलस्टोर्म भइरहेको छ भने त त्यो पनि त विचार गर्नु पऱ्यो नि। त्यस कारणले डिपार्चर एयरपोर्ट, डिपार्चर प्लेसको वेदर, डेस्टिनेसनको वेदर कस्तो छ र एन रुट वेदर कस्तो भने त्यो सबै हेर्ने यो एउटा नेचुरल अपरेसनल प्रोसिजर हो यो, तपाईँ बुझ्नु भएन? र हिजो के छ भन्नुहुन्छ भने त्यहाँ वेदर खराब छ सुनिन्छ, त्यहाँ हिउँ परिराखेको थियो, के थियो भन्ने कुरा छ।
हो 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 हो
अब पोसिबिलिटी के हो, के हुनसक्छ भन्नुहुन्छ भने एक त त्यो हेलिकप्टर त्यो चिसो ठाउँमा भएको हुनाले, त्यहाँ मोइस्चर भएको हुनाले त्यहाँ आइसिङ हुनसक्छ। आइसिङ भन्ने एउटा तपाईँले पोखराबाट जुम्ला जान लागेको ट्विन अटर नेपाल एयरलाइन ट्विन क्र्यास भएको थिएन, त्यो गयो एकदम विन्टरको टाइममा गएको बेलामा बादलभित्र पस्दाखेरि आइसिङ भएर त्यो आइसलाई डिआइसिङ गर्ने इक्विपमेन्ट नचलाएको हुनाले त्यो प्लेन स्टल भएर क्र्यास गरिरहेको थियो नि तपाईँको ट्विन अटर, तपाईँहरूले सम्झिनुहुन्छ। एउटा त्यो सिमिलर कन्डिसनमा यहाँ के हुनसक्छ भन्नुहुन्छ भने आइसिङ भएर त्यो आइसिङले जुन किसिमको एरोडाइनामिक्स भने कस्तो भन्नुहुन्छ भने जहाजले त्यो रोटो चल्छ नि तपाईँको, त्यसले कति लिफ्ट दिनुपर्ने, बडीमा कस्तो खालको यो एरोफोइल कस्तो भयो के भयो, त्यो बिग्रेर पनि तपाईँको त्यो जहाजले लिफ्ट गेन गर्न सकेर, पावर त छ, इन्जिन छ, त्यो इन्जिन पनि तपाईँको त्यो काउलिङहरू के के जस्तो सम्बन्धित जे छ त्यहाँ पनि यो के डिआइसिङ सिस्टम हुन्छ, एन्टी आइसिङ सिस्टम हुन्छ, तपाईँ बुझ्नु भएन। त्यो कुरा अन गरेर सबै कुरा क्लियर गरेर गर्नुपर्ने एउटा स्थिति आउँछ यस्तो वेदर कन्डिसनमा। त्यो तपाईँको बर्खामा नआउला, किनभने बर्खामा त टेम्परेचर धेरै माथि हुन्छ, आइस भन्ने कुरा पर्न सक्दैन।
त्यो उडेको 1-1.5 मिनटमै भएको भन्ने छ।
त्यो
1-1.5 मिनटमै त्यत्रो आइसफल भएर त्यो लोड उठाउनलाई गाह्रो हुने हो।
होइन, आइस त त्यो होइन तपाईँ होइन, आइस त पहिल्यै ग्राउन्डमा भएको बेला भएको होला नि तपाईँको, यो त पहिल्यै ग्राउन्डमा भएको बेला भयो होला। त्यसैले जहाज यस्तो कन्डिसनमा पाइलटले सम्पूर्ण जहाज वरिपरि हेर्नुपर्छ, आइसिङ भएको छ कि छैन। हेलिकप्टरमा के गर्छ, म हेलिकप्टर पाइलट होइन, त्यो हेलिकप्टर नउडाएको हुनाले के कहाँ हेर्छन् के हेर्छन् त्यो थाहा छैन।
त्यसो भए यो वेदरभन्दा पनि जहाजमै आइसिङ भएको एउटा शङ्का चाहिँ रह्यो।
होइन, एक्ज्याक्टली त्यसमा आइसिङ कन्डिसन भएको हुनाले फेरि तपाईँको इन्जिनको इन्टेकहरूमा आइसिङ भएको हुनाले इन्जिनको थ्रस्ट त्यहाँ नपुगेर त्यो जहाज आफूले भने जस्तो पाइलटले भने जस्तो उड्न नसकेको हो कि, या त क्लाइम्ब गर्न नसकेको हो कि, या त के गर्न नसकेको हो, त्यो अनेक किसिमको आइस।
त्यति धेरै आइस हुन्छ सर, त्यो मान्छेले उठाउने त्यो हेलिकप्टर उड्नै नसक्ने
ल यो पाउनुहोस्, तपाईँको हेलिकप्टर उड्नु छैन, उड्छ, तर कस्तो भने डिग्रेडेड क्वालिटी भयो, डिग्रेडेड पर्फर्मेन्स भयो कि तपाईँको। तपाईँहरूले एउटा कुरा सुन्नुभयो भने केही वर्ष अगाडि एउटा 330 जहाज ब्राजिलबाट प्यारिस आउन लागेको एयर फ्रान्सको जहाज अटलान्टिकमा उड्दा उड्दै माथि त्यो 33-35,000 फिटमा त्यो दुईवटा पाइलट थिए, एउटा मेन क्याप्टन चाहिँ पछाडि गएर रेस्ट गरिरहेको थियो, किनभने लामो फ्लाइट भयो, त्यस्तो चलन छ तपाईँको, दुईवटा, एउटा को पाइलट, एउटा क्रुज क्याप्टन भन्ने एउटा क्याप्टन गएर पछाडि गएर उसले रेस्ट गरिराखेको हुन्छ, पछि उसलाई बोलाउँछन्। त्यो अवस्थामा त्यो एकदम सिभियर वेदरमा त्यो प्लेन उड्यो। त्यो प्लेन उड्यो भने कस्तो उड्यो भन्नुहुन्छ नि, यस्तो सिभियर कि त्यो आइस यति जम्यो, छिटो जम्यो कि त्यहाँ भएको भाइटल एयर इन्टेक गरेर त्यो पिटो ट्युब भन्ने हुन्छ, त्यो प्रेसरहरू सब नाप्ने स्पिड देखाउने जो हुन्छ नि तपाईँको, त्यो सबै बन्द भयो। बन्द भएपछि त्यो प्लेन स्टल भयो। स्टल भएको मतलब माथि रहन सकेन, खस्यो। त्यो खसेर तपाईँको समुद्र, अटलान्टिक समुद्रमुनि खसेको 2 वर्षपछि पायो, 2 वर्षपछि पायो हेर्नुहोस् त्यो प्लेन। त्यस्तै तपाईँको किन भन्छ आइसले गर्दाखेरि डिग्रेड हुन्छ एयरक्राफ्टको इक्विपमेन्ट्स, इन्स्ट्रुमेन्ट्सहरूलाई पनि त्यसले असर पार्न सक्छ। पिटो ट्युब भन्ने जुन डाइनामिक प्रेसर लिने हो त्यसलाई पनि बन्द भइदियो भनेपछि त्यसले पनि भित्र इन्स्ट्रुमेन्ट खराब देखाउँछ। तर यहाँ यति छिटो भएको छ कि तपाईँको, त्यस कारणले टेकअप गर्ने बित्तिकै छिटै केही मिनटमै भएको छ।
हो। 1-1.5 मिनट पनि छ त्यो भएको छ।
केही मिनटमै भएको हुनाले सायद त्यो हेलिकप्टरमा आइसिङ भएको थियो कि, जसले गर्दाखेरि त्यो पहिला त ठिकै भयो, तर होइन त्यो टेकअप गर्ने बित्तिकै जुन झन् बढ्ता आइसिङ भयो त्यो बादल पनि पस्यो नि तपाईँको, गर्दाखेरि उसले सायद त्यो थ्रस्ट पुरा इन्जिनको थ्रस्ट पुरा नपाएको हुनसक्छ एउटा कुरा। दोस्रो कुरा त्यो लिफ्ट प्रोसेसमा त्यो आइसिङ भएर त्यो नपाएको हुनसक्छ। दुईवटा कुरा भयो कि
मान्छे पनि 7 जना त्यसको क्षमताभन्दा बढी छन् भन्ने कुरा छ,
होइन त त्यो त्यही होइन होला जस्तो लाग्छ मलाई, किनभने वेट ओभर वेट भएर होइन होला जस्तो लाग्छ मलाई। तर त्यो त्यही उनीहरूले पाइलटले तपाईँको ओभर वेट जहाज त कति झन्डै कति कति हजार फिट छ त्यो, 8, 10, 10 हजार, 10-12 हजार फिट छ नि, 12,000 फिट त मन्दिर छ त्यो नजिकै गर्दाखेरि 8, 10, 10 हजार त कति त होला नि तपाईँको।
धेरै माथि छ पाथिभरा। अब
त्यहाँ गएपछि जति माथि गयो त्यति यो हावा पातलो हुन्छ, त्यहाँ अति अक्सिजन कम हुन्छ, कम भएपछि इन्जिनको थ्रस्ट कम हुन्छ, बुझ्नु, इन्जिनको पावर कम हुन्छ।
त्यति कुरा त पाइलटले आकलन गर्न सक्नुपर्ने हो।
एक्ज्याक्टली त्यो त डेफिनेटली गर्थ्यो, गरेको त्यो पाइलटले नगरेर त्यो हुने, म त्यो पाइलटले गर्ने जानेन भन्न सकिँदैन, होइन तपाईँ त्यो एउटा त्यो म आउँदैछु तपाईँको।
अनि के पाइलटले लापरवाही गरेर भन्नु पर्यो, वेदर कन्डिसन राम्रोसँग बुझेनन्।
त्यसले के छ भन्नुहुन्छ भने सायद यस्तो वेदरमा उड्ने एक्सपिरियन्स नपुगेको पनि हुनसक्छ एउटा कुरा, किनभने नेपालमा यो आइसिङ भन्ने कुरा न्यू छ, किनभने त्यस्तो धेरै अपरेसन हुँदैन नि तपाईँको, खालि विन्टर मात्रै हुन्छ। अब जेट एयरक्राफ्टहरूमा त यो त स्वाभाविकै हुन्छ, हुनहुँदा अहिले त जेटमा कस्तो हुन्छ भने अटोमेटिकली त्यो इन्जिन एन्टाइस हुने भयो, विङ एन्टाइस, जे एन्टाइस हुने हो आफै गर्छ।
तर उनले एक ठाउँमा भनेका छन् यो वेदर ठिक छैन, चलाउनको निम्ति गाह्रो छ।
अब आउँछु म त्यसमा। त्यो तपाईँले पनि सुन्नुभयो, मैले पनि सुनेँ, मैले पनि के सुनेँ भन्नुहुन्छ भने त्यहाँको व्यक्तिहरूले र कुरा सुने, पाइलटहरू अरू अरू कुरा गरेको त्यो सुन्दाखेरि आज वेदर खराब छ, भनेर भनेको पाइलटले भनेको सुनिन्छ तपाईँको। अब वेदर खराब भएपछि कि चाहिँ त्यो पाइलटले म लिन सक्थेँ, टेकअप गर्न सक्छु, ठिक छैन यो वेदरमा, हामीले यसरी उडाउनु हुँदैन, वेदर इम्प्रुभ भएपछि उडाउनुपर्छ भनेर भन्नु पऱ्यो, होइन? हो कि होइन?
हो।
भन्नु पऱ्यो कि चाहिँ कस्तो गर्नु पऱ्यो भनेपछि यो वेदर ठिक छ, म योबाट यो बाटो यो ठाउँमा यो वेदर खराब छ, त्यस कारणले म पहिला दक्षिणतिर जान्छु, केही जान्छु, त्यहाँ वेदर क्लियर छ, त्यो अनुसार म क्लियर बाटो लिएर जान्छु भनेर प्लान गरेको हुनसक्छ, होइन? हो कि होइन भन्नुहोस् त। अब तर यो पछि त्यो टेकअप गर्ने बित्तिकै क्र्यास भएको हुनाले यो कन्डिसन त के हो भने सिएफआइटी हो, अघि मैले भने तपाईँलाई कन्ट्रोल फ्लाइट इन्टु टेरेन हो। यो किन त्यो हुन गयो भन्दाखेरि त्यहाँ बादल थियो, त्यो हेलिकप्टर किन त्यहाँ पुग्यो भने त्यो उडाइयो त्यहाँ पुग्यो, हेलिकप्टर त्यसै उड्दैन नि, त्यहाँ पुग्दैन नि तपाईँको, त्यो उडाएर त्यहाँ पुग्यो, त्यस पुग्यो। त्यसै कारणले यो फ्लाइट म्यानेजमेन्ट गर्दाखेरि अलिकति कमी कमजोरी देख्छु म तपाईँको। फ्लाइट म्यानेजमेन्ट भने कस्तो भन्नुहुन्छ, pilot as a pilot is not only flight, यो पाइलटले प्लेन मात्रै उडाउने होइन, पाइलट त फ्लाइट पनि म्यानेजमेन्ट गर्ने हो। वेदर कस्तो छ त्यसलाई विश्लेषण गरेर।
अब यस्तो सर, उडेको 1-1.5 मिनटमै त्यो दुर्घटना भयो भनेपछि कम्तीमा ती पाइलटले त वेदर त अनुमान गरिसकेका थिए। अब त्यहाँ एउटा के भन्छन् भने पाइलटलाई प्रेसर पनि भयो, जस्तो अब मन्त्रीजी हुनुहुन्छ, अब त्यही कम्पनीको मालिक हुनुहुन्छ त्यसमा होइन, ती सबै मानिसहरू भएको कारणले अब जस्तो सुकै कन्डिसन भए पनि लैजानुपर्ने एउटा दबाब उनीमा पर्यो र उनले चाहिँ ब्याड वेदरका बावजुद लग्ने प्रयास गरे भन्ने एउटा पाइलटलाई यस्तो किसिमको प्रेसर हुन्छ कि हुँदैन?
यो त राम्रो क्वेसन ल्याउनु भयो। यो नराम्रो कल्चर हो नेपालमा, यो कल्चर छ। एयरलाइनको मालिकहरूले, एयरलाइनको अफिसर ठुलो हाई ठुलो ऱ्याङ्कमा भएका अफिसरहरूले यो प्लेन उडाउनुपर्छ है आज भनेर पाइलटलाई दबाब दिने कल्चर छ, स्पेसली प्राइभेट एयरलाइनमा छ यो। यसले तपाईँ थाहा सम्झिनुहुन्छ हुन्न, केही वर्ष पहिला यो 10 वर्ष पहिला, 10-11 वर्ष पहिला त्यो एउटा हेलिकप्टर क्र्यास भयो नि उतातिर भएको थियो नि, त्यसमा एउटा मन्त्री पर्नु भएको थियो, त्यो यसमा त्यो डाक्टर हर्कबहादुर गुरुङहरूको थियो नि त्यो पऱ्यो।
गोपाललाई राज्यमन्त्री हो, त्यही ताप्लेजुङमै घुन्सामा भएको थियो।
त्यो कन्डिसनमा त्यो गर्दाखेरि पनि के सुनिन्थ्यो भन्नुहुन्छ भनेपछि त्यो हेलिकप्टर पाइलट थियो त्यो बेलामा रसियन थिए के अरे, रसियन एउटा पाइलट रहेछन्। त्यो रसियन पाइलटले यो वेदर खराब छ म उड्दिनँ भन्दाखेरि होइन आज हामीलाई काठमाडौँ फर्किनुपर्छ भनेर प्रेसर परेको थियो भन्ने सुनिन्छ तपाईँको। नाउ यो प्रेसर यस्तो खालको कल्चर राम्रो होइन। यहाँ ठुलो पोजिसनमा ओहदामा बसेको एयरलाइनकै व्यक्ति भए तापनि, जोसुकै भए तापनि, चाहे मन्त्री हो जोसुकै भए तापनि यो जहाज उडाउनै पर्छ तैँले भनेर प्रेसर पार्नु हुँदैन। तर यो कता कता यो कल्चर छ नेपालमा। मलाई त म पाइलट भएको हुनाले र यही एयरलाइनका पाइलटहरू पनि कहिले कहिले मसँग कुरा गर्दाखेरि के भन्छन् भने हामीलाई पनि कहिले कहिले यस्तो प्रेसर पर्छ, लुक्ला फ्लाइट गर, फलान ठाउँ फ्लाइट गर भनेर प्रेसर पर्छ, यो हामीलाई यो कम्फर्टेबल हुँदैन भनेर भन्ने चलन छ भन्ने सुनेको छु मैले, मसँगै कुरा गरिरहेको छन् पाइलटहरूले। त्यस कारणले यो प्रोफेसनलिजमलाई धक्का पऱ्यो क्या, बाधा पऱ्यो तपाईँको। त्यस कारणले कस्तो छ भन्नुहुन्छ भने म आज काठमाडौँ जानै पर्छ भनेर जसले भने तापनि, त्यो तपाईँको हेलिकप्टरको मालिकले भने तापनि या त कोही मन्त्रीले भने तापनि त्यो लिनु ठिक छैन भनेपछि पाइलटले त्यो जहाज उडाउनु हुँदैन, त्यो हेलिकप्टर उडाउनु हुँदैन। यो त डिसिजन, फाइनल डिसिजन त पाइलटको भयो नि, एउटा कुरा फाइनल डिसिजन पाइलट भयो, तर पाइलट आफ्टर अल त ह्युमन बिङ हो।
यो
अब आफ्नो बसले आफ्नो यो हेलिकप्टरको मालिकको प्रेसर पर्न गयो र अरू ठुलो मान्छेहरूको प्रेसर गर्नु पर्नु गयो भनेर अन्डर प्रेसर पनि उडाउने चलन छ, पहिला पनि थियो, अहिले पनि छ भन्ने यो छ, एक्जिस्टिङ छ भन्ने कुरा छ
कहिलेकाहीँ त्यस्तोमा सफल भइन्छ, कहिलेकाहीँ यस्ता दुर्घटना हुने गर्छ।
हुने भयो। तर कुरा कस्तो छ भन्नुहुन्छ, यदि यो यस्तो खालको कल्चर चाहिँ स्टप गर्नुपर्छ, बन्द गर्नुपर्छ, यस्तो खालको घटना फेरि नहोस् भनेर अहिले म के भन्छु भने तपाईँको माध्यम म के भन्छु भने यस्तो खालको कल्चर छ भनेपछि र एक्जिस्टिङ छ र हुन्छ भने चाहिँ यसलाई बन्द गर्नुपर्छ।
जस्तो सर अब
यसलाई कसले बुझ्नुपर्छ भन्नुहुन्छ भने सबभन्दा पहिला त तपाईँको जुन पाइलट उडाउने हो उसको पनि त ज्यानको छ नि तपाईँको फाइनल डिसिजन पाइलटको, पाइलटले म लिन्न भनेर बस्नुपर्छ।
टोटल डिसिजनको अथोरिटी पाइलटकै हुनु पर्यो।
यदि म उसलाई ऊ कम्फर्टेबल छैन भनेपछि वेदर वाइज कम्फर्टेबल छैन, इन्जिनको के अरे एयरक्राफ्ट
कन्फिडेन्स छैन भने सूचनाको हिसाबमा टावरको सूचना पनि त हुने भयो।
डेफिनेटली इन्फर्मेसन सबै ग्यादर गरेर सबै विश्लेषण गरेँ भने नि मैले तपाईँको सब इन्फर्मेसन लिएर यो फ्लाइट गर्नु हुँदैन, मैले यो फ्लाइट यो सेफ हुँदैन भन्ने, यसमा बाधा पर्न सक्छ सेफ्टीमा भन्ने कुरा भयो भने त्यो पाइलटले त्यो जहाज उडाउनु हुँदैन, नम्बर वान कुरा। नम्बर टू कुरा, त्यो पाइलटलाई उच्च ओहदाका मान्छेहरूले पनि यो प्लेन जसरी भए पनि उडाएर लैजा, मलाई यो हाम्रो त्यो काठमाडौँ फर्किनुपर्छ, जहाँ फर्किनुपर्छ लैजा भनेर पनि भन्नु हुँदैन।
त्यस कारणले यहाँ के भयो भनेपछि एउटा कल्चर के हामीले करेक्सन गर्नुपर्छ, प्रेसर पार्न हुँदैन भन्ने एउटा कल्चर हामीले यसलाई यो अबदेखि यो नहोस् भन्छु म, किनभने यो रिपिट भयो, योभन्दा बिचमा पनि एउटा अरू जहाज उड्दाखेरि पनि भइरहेको छ तपाईँको दुईवटा भयो।
हो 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 हो।
अर्कोमा के भन्छु भने प्रोफेसनल पाइलटहरूलाई आफू प्रोफेसनल भइसकेपछि फाइनल डिसिजन त क्याप्टनको भयो नि तपाईँको, फाइनल सिग्नेचर त त्यो क्याप्टनको हुन्छ। म यो प्लेन, यो हेलिकप्टर भए पनि प्लेन भए पनि अब यो ठिक छ, म लिन्छु, म यसलाई उडाएर फलाना ठाउँमा जान्छु भन्ने कुरा त उसले सही गरेपछि हुने हो। उडाउनु त आखिर उही हो नि तपाईँको, उसले म उडाउन सक्दिनँ, यो प्लेन उड्दैन भनेर उसले अडान लिन सक्नुपर्छ। यो त आफ्नो पनि त ज्यानको माया छ नि उसलाई। त्यो
सरले भनेको जस्तो जो अघि नै यो एउटा टर्मिनोलोजी भन्नुभएको थियो सिएफआइटी, अब त्यस्तो किसिमको आइसिङ हुने स्थितिहरू हुन्छ भने पाइलटको साथसाथै अब त्यस्तो प्राविधिक कुराहरू परीक्षण गर्ने जहाजमा त्यस्तो किसिमको मान्छेहरू राखेको हुँदैन।
होइन, यो त तपाईँको एउटा हेलिकप्टर भयो, सानो ठुलो जहाजमा तपाईँको त्यही अनुसारको पाइलट दुईवटा पाइलट हुन्छ तपाईँको, बुझ्नु भएन। हेलिकप्टरमा त एउटा मात्रै पाइलट होला, एउटै पाइलट होस्, दुईवटा पाइलट होस्, तिनवटा पाइलट होस्, जसले पनि आफूले गर्नुपर्ने काम त गर्नु पऱ्यो कि परेन? परेन। त्यस कारणले मेरो दुईवटा सजेसन छ तपाईँको च्यानल माध्यम। म त के भन्छु भनेपछि सिभिल एभिएसनमा यो एउटा प्रेसर कल्चर बन्द गर्नुपर्छ, कुरा बुझ्नुभयो नि तपाईँले। दोस्रो के गर्नुपर्छ भने प्रोफेसनल पाइलटहरूले पनि आफ्नो अधिकारको सदुपयोग गर्नुपर्छ र आफ्नो अधिकार सदुपयोग गर्नलाई आफूले बुझे जाने बुझेको कुरा सबैले विश्लेषण गरेर मैले यो गर्न हुन्छ, यो गर्न हुँदैन, यदि यो गर्न हुन्छ भने गरे ठिक छ, गर्न हुँदैन यो अवस्थामा, यो वेदर कन्डिसनमा, यस्तो कन्डिसनमा, यस्तो टेक्निकल प्रब्लममा मैले यस्तो गर्न हुँदैन भनेपछि त्यो मसिन उडाउनु हुँदैन।
अब यो सरले देश विदेश विभिन्न ठाउँमा जहाज उडाउनु भयो होइन, यो हेलिकप्टर र प्लेन चलाउनुको भिन्नता चाहिँ के छ?
हेलिकप्टर प्लेन भन्ने कुरा दुइटै फ्लाइङ मसिन भन्छ यसलाई। तपाईँले गर्नुभयो भने दुइटै मसिन हो, फ्लाइङ गर्ने हो। एउटा तपाईँको यो रोटरी विङ, यो त यसको त विङ, हेलिकप्टरको धेरै जस्तो विङ होइन नि, कुनै कुनैमा सानोमा एउटा कम्बाइन कुरा अर्कै हो, तर हेलिकप्टरको त रोटरी विङ भन्छ नि त्यसलाई एकदम, यो जुन यो पङ्खा घुम्छ नि माथि त्यो छ। त्यसैले यसको पनि लिफ्ट प्रिन्सिपल उही हो तपाईँको, अगाडि जाने उड्ने, जहाज माथि जाने, मोरलेस त प्रिन्सिपल उही हो। त्यसलाई कसरी अपरेट गर्ने भन्ने कुरा हो होइन।
यो इजी र रिस्कीका हिसाबमा
त रिस्क त तपाईँ यस्तो नभन्नुहोस्, तपाईँ कसरी भन्नुपर्छ भन्नुहुन्छ भने अब ठुलो ठुलो प्लेनहरू तपाईँको 200, 300, 400 जति 450 मान्छे उडेर तपाईँको लिँदाखेरि त्यो प्लेन आफ्नो आफ्नो किसिमबाट उडाउनु पऱ्यो नि तपाईँको। कुन प्लेन ठुलो, जेट ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, हेलिकप्टर ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, तर सबैमा उड्ने प्रिन्सिपल एउटै हो, प्रोफेसनल प्रिन्सिपल एउटै हो। र यसमा यो जहाजको फिक्स्ड विङ भएर अगाडि बढ्ने जेट इन्जिनहरूको प्रिन्सिपल, टर्बोप्रपहरूको प्रिन्सिपल आफ्नो आफ्नो छ। यसको पनि इन्जिन त्यस्तै हो तपाईँको, टर्बोप्रप इन्जिन हुन्छ, यसको पनि हेलिकप्टर हुन्छ। तर यो उड्दा कस्तो हुन्छ भने यो छिटो उड्न सक्दैन, प्लेनहरू छिटो उड्न सक्छ, किनभने डिजाइन एरोफोइल, एरोडाइनामिक्स फरक हुन्छ क्या तपाईँको। प्लेन देख्नुभयो होला नि, चुच्चो परेको हुन्छ हो कि, अनि विङ जस्तो हुन्छ भन्छ।
हो हो
अब हेलिकप्टर कस्तो हुन्छ भने माथि एउटा इन्जिन रोटी, एउटा विङले, एउटा इन्जिनले माथिको पङ्खा चलाएको हुन्छ, एउटा इन्जिनले पछाडि अर्को पनि हुन्छ तपाईँको, त्यो टेलमा पनि हुन्छ नि रोटर गर्ने, त्यसलाई डाइरेक्सन कन्ट्रोल गर्ने, यो पनि हुन्छ। भएको हुनाले हेलिकप्टर उडाउन सधैँ सजिलो छ भन्ने होइन तपाईँको। हेलिकप्टर उडाउनु पनि तपाईँको प्रोफेसनली ट्रेन हुनुपर्छ, प्रोफेसनली साउन्ड हुनुपर्छ। मैले देखेको त म हेलिकप्टर उडाएका पाइलटहरूले छोडेर पछि जेटमा को पाइलट भएर आएका मान्छेहरू पनि मसँग उडे। मैले देख्दाखेरि के छ भने हेलिकप्टर उडाउने पाइलटहरू they are very refined pilots, very refined pilot generally.
A
किन भन्नुहुन्छ हेलिकप्टरको त्यो कन्ट्रोल गर्दाखेरि बडा जेन्टली कन्ट्रोल गर्नुपर्ने भएको हुनाले that is a quality.
यो सरले त इन्टरनेसनल प्र्याक्टिसमा भन्नुभयो होला, नेपालको कन्टेक्स्टमा कस्तो छ पाइलटहरूको स्ट्यान्डर्ड के?
म नेपालको हेलिकप्टर न यो कस्तो भन्नुहुन्छ भने अनफर्चुनेटली अहिले हाम्रो नेपालको सिभिल एभिएसनमा धेरै एक्सिडेन्ट्सहरू भएको हुनाले नै नेपाललाई ब्ल्याक लिस्टमा राखेको छ नि तपाईँको।
हो हो हो
पहिला आइकेएलले पनि राखेको थियो, केही मात्रामा विथड्र गर्यो। अहिले युरोपियन एभिएसन सेफ्टी एजेन्सी राखेको छ, त्यो राखेकै छ।
युनियनले
भन्दाखेरि एज अ होल सिभिल एभिएसनको स्ट्यान्डर्ड कम छ भनेर भन्छु म।
हाम्रो पाइलटको स्ट्यान्डर्ड चाहिँ राम्रै छ
त्यो होइन, यो कस्तो हुन्छ भन्छ, once you say civil aviation everything comes within the gambit, सम्पूर्ण आयो नि।
सम्पूर्णमा।
अब एयरलाइनको यो नेपाल एयरलाइनको यो बाजी त्यो 320मा पहिला किन्दाखेरि ट्रेनिङ गर्न गएको 4जना पाइलटमा 3जना पाइलट ट्रेनिङ गर्न सकेर फर्क्यो भने नि, भन्दाखेरि त्यसले के देखाउँछ भन्नुहुन्छ भनेपछि aviation standard is very poor.
75% अफ the पाइलटहरूले त्यो गर्न सकेन भने त पोर भएन, भयो भएन तपाईँको। त्यस कारणले डाइरेक्टली म पाइलटहरूलाई, यहाँ राम्रो पाइलट पनि छन्, होइन नभए पनि तपाईँको सिरियस पाइलट पनि छन्, प्रोफेसनल पाइलट पनि सबै छन्। तर म के भन्छु भने सबै पाइलटले आफ्नो एउटा जुन एसओपी भन्ने हुन्छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसेस हुन्छ, त्यसभित्र बसेर उनीहरूले आफ्नो ड्युटी गर्नुपर्छ र आफूले गर्न सक्ने काम गर्नुपर्छ। आफूलाई डाउट भयो भने त्यो काम गर्नु हुँदैन।
अनि सर, अब सरले त धेरै ठाउँमा यसरी उडाउनु भयो, यस्ता किसिमका जोखिमहरू सरले उडाउँदाखेरि पनि आयो होलान्, केही सम्झिनुहुन्छ यस्तो किसिमको सङ्कट आएको र त्यसबाट आफूले चाहिँ पार लगाएको, जोगाएको, आफू पनि जोगिएको, जहाज पनि जोगिएको, प्यासेन्जरहरू जोगाएको, त्यस्ता केही एक्सपिरियन्स सरहरूसँग पनि होलान् नि?
अब मैले तपाईँको झन्डै 25,000 घन्टा उडाएँ। अब त्यसो झन्डै 40-42 घन्टा, 40-42 हजार, के अरे 40-42 वर्ष प्लेन उडाइराखेको हुनाले परेको छ नपरेको पनि तपाईँको। तर यो कहिले कहिले पर्ने कुरा हो। अब यहीँ काठमाडौँबाट टेकअप गर्दाखेरि म भर्खर क्याप्टन भएको 6-7 महिनामै त्यस्तो इन्सिडेन्ट भएको थियो। तर त्यहाँ के हुन्छ भने हामीलाई ट्रेन गराएको हुन्छ कि तपाईँको हरेक कुरा हुँदाखेरि इन्जिनमा आगो लाग्यो भने, जहाजमा आगो लाग्यो भने, यो इन्जिन फेल भयो भने के गर्ने, कसो गर्ने, सब ट्रेनिङ दिएको हुन्छ। र त्यस्तै खालको सानो जहाज होस् या ठुलो जहाज, सब ट्रेनिङ दिएको हुन्छ। त्यो ट्रेनिङ गरेर त्यो ट्रेनिङमा सक्सेसफुली आफ्नो पर्फर्मेन्स देखाएपछि, पास भएपछि मात्रै प्लेन उडाउनु दिन्छ क्या तपाईँको। किनभने प्लेन, यो हवाईजहाज भन्ने कुरा उडाउने कुरा त सिरियस बिजनेस हो तपाईँको। तपाईँले तपाईँको घरको कसै मान्छेको मुटुको अपरेसन गर्नु पर्यो भने सबभन्दा प्रोफिसियन्ट, एफिसियन्ट, योग्य डक्टर खोज्नुहुन्छ हुन तपाईँ?
अवश्य।
किन खोज्नुहुन्छ? यो गरेपछि यो मान्छेले राम्रो गर्छ भने।
राम्रो गर्छ।
हामी के भन्न चाहन्छौँ, एयरलाइनको सबै पाइलट त्यो स्ट्यान्डर्डमा हुनुपर्छ। That minimum required standard सबै पाइलटमा हुनुपर्छ, त्यो नलेज सबै हुनु, त्यो स्ट्यान्डर्ड सबै हुनुपर्छ, ताकि तपाईँ र म त पाइलट चिन्दिनँ नि, फ्लाइटमा जाँदाखेरि चिन्दिनँ नि, तर हाम्रो के एक्सपेक्टेसन के हुन्छ भने this pilot, यो particular pilot is as good as any other pilot. यो पाइलट वेल ट्रेन पाइलट छ, यसको स्ट्यान्डर्ड छ, यसले सेफली उडाउँछ। त्यस कारणले म यो जुन यातायात, जुन म फ्लाइट लिने हो, म फ्लाइट निर्धक्कका साथ जान्छु भनेर जानुपर्छ, हो कि होइन सर?
त्यो सरलाई काठमाडौँमा भएको घटना चाहिँ के थियो, कसरी थियो?
त्यो जमानामा DC-3 को उडाउँदाखेरि फुल यो वैशाखको महिना हो के को महिना हो, त्यसको बारेमा एक दुईवटा राइटअप पनि आएको छ यहाँ। त्यो एउटा त्यो हेमन्त मिश्र भन्ने लेख्नु भएको छ, राइटअप पनि लेख्नु भएको छ। That was a unique thing. त्यो जाने टेकअप गर्ने बित्तिकै जहाज त्यो DC-3 28वटा प्यासेन्जर पुग्ने फुल लोड थियो, पोखरा जाँदाखेरि रोटेट गर्ने बित्तिकै इन्जिनमा आगो लागेको सङ्केत आयो। त्यो आगो कस्तो भन्नुहुन्छ भने त्यो आगो यति छिटो स्पिड आउट भयो कि त्यसले बाहिरको काउलिङ पनि खाइदियो। तर हामीलाई प्रोसिजर हुन्छ, टेकअप गर्ने बित्तिकै त्यो जहाज first thing is to fly the aeroplane उडाउने पाएँ। अनि कोपाइलटपट्टिको दाहिनेपट्टिको नम्बर 2 इन्जिनमा आगो चाहिँ यता हेरेर आगो लागेको कन्फर्म गर्नुपर्छ हामीले गरेर हामीले त्यसलाई फायर एक्सटिङ्ग्विसिङ गर्ने ड्रिल हुन्छ, त्यो गऱ्यौँ, त्यो आगो निभ्यो। तर त्यो होइन, आत्तिने भन्ने कुरा कस्तो हुन्छ भने लाग्छ डेफिनेटली, त्यसैले यो तर we are train, हामीलाई ट्रेन गरेको हुन्छ, हामीले त्यस्तो इभेन्चुअलिटी आयो भने ह्यान्डल गर्नुपर्छ भनेर हामीलाई ट्रेनिङ गरेको हुनाले यो अब आत्तिएर गर्नै नसकेर नर्भस भयो भने त कुरा बिग्रिन सक्छ।
आत्तिनु भएन, किन सर उडाइरहेको जहाजमा त आगो लाग्यो भने त होइन, pilot is also human being.
तर हामीलाई सिकाएको पनि हुन्छ, ट्रेन गरेको पनि हुन्छ र आफूले आफैलाई के भन्नुपर्छ भने यस्तो अवस्थामा यस्तो गर्छु भनेर त जान्नु पनि पऱ्यो, गर्नु पनि पऱ्यो नि तपाईँको।
अनि यो इन्टरनेसनल फ्लाइटतिर यस्तो जोखिमहरू
किन नहुनु? म एउटा एकपटक तपाईँको कराचीबाट जाँदाखेरि म र एउटा को पाइलट र कहाँको जिम्बाब्वेको व्हाइट को पाइलट थियो, म उसले 20,000 फिटमा जाँदाखेरि बोइङ 777को इन्जिन सिभियर ड्यामेज भयो। त्यहाँ के हुन्छ भने त्यो बोइङ 777को इन्जिनमा त तपाईँ उभिनुभयो भने, त्यो काउलिङमा उभिनुभयो भने छुन सक्नुहुन्न, त्यत्रो ठुलो इन्जिन हुन्छ तपाईँको। यो बोइङ 777को इन्जिनको काउलिङमा त 737, 757, 320 छ नि, त्यो नै छिर्छ, त्यत्रो ठुलो काउलिङ हुन्छ। अनि त्यो काउलिङको भित्र लागेको जुन त्यो लाइनिङहरू हो, त्यो लाइनिङ तान्यो त्यो इन्जिनले। तान्दाखेरि कस्तो गर्यो भने त्यो भित्र गयो, भित्र गरेर त्यहाँ 700 कति 60-90 सेन्टिग्रेड हुनुपर्ने, म्याक्सिमम हुनुपर्ने 1100 डिग्री सेन्टिग्रेड पुग्यो। किनभने त्यो नयाँ अब्जेक्ट गयो नि, गएपछि त्यो भित्र इन्जिन तपाईँको त्यो पग्लियो, पग्लिएर घेरा भयो त्यो, अनि त्यो इन्जिन त्यो ड्यामेज भयो। ड्यामेज भएपछि अनि त्यो इन्डिकेसन आउँछ, जहाज यसो हल्लिन्छ, अनेक किसिमको हुन्छ तपाईँको भएपछि। तर त्यो पर्टिकुलर केस बडा केयरफुल हुनुपर्छ। त्यो हुने बित्तिकै पछि मलाई भनेको त्यहाँ एयरलाइनको मान्छेहरूले, त्यहाँ सबै कम्प्युटर हुन्छ, हेरिराखेको हुन्छ, 26 सेकेन्डमा त्यो इन्सिडेन्ट सुरु भएको लाई त्यसलाई हामीले थाहा पाएको, त्यसलाई डायग्नोसिस गरेको, त्यसलाई एनालाइज गरेर एक्सन लिएर बन्द गरेको 26 सेकेन्डमा त्यो बन्द भएर रहेछ। त्यो पछि रेकर्ड हुन्छ तपाईँको, त्यो अटोमेटिक रेकर्ड भइरहेको हुन्छ, त्यो रेकर्ड भयो। तर हामीले त्यो भएपछि त्यो एउटा इन्जिन मात्रै बाँकी भयो। अनि एउटा इन्जिन भएपछि फर्केर हामी कराँची गयौँ। कराँचीमा ल्यान्ड गरेर इन्जिन त्यहाँ ग्राउन्ड इन्जिनियरलाई बाहिर गएर हेरेर त्यो हेरेर त त्यो इन्जिन भनेर भन्दाखेरि उसले त्यो हाम्रो गुस्सा हुन्छ नि, गुस्सा एउटा गुस्सा जस्तै गोली भन्नुहोस् न, अब त्यस्तै खालको बाटो बाटो डल्ला परेको त्यो इन्जिनको पार्ट ल्यायो भन्दाखेरि 700 कति 90 डिग्री कति हुनुपर्नेमा त्यहाँ 1100 डिग्री पुगेपछि त सेन्टिग्रेड पुगेर त पग्लिने भयो नि तपाईँको, त्यस्तो अवस्था हुन्छ। तर के हुन्छ भने हामीलाई ट्रेनिङ गरेको हुन्छ कि तपाईँले, हामीले यो ट्रेनिङ गरेको कहिले कहिले कस्तो हुन्छ भने मल्टिपल फेलियर हुनसक्छ। मल्टिपल फेलियर भयो भनेपछि
त्यो सडन हुन्छ होइन सर, मल्टिपल फेलियरहरू पनि?
तपाईँलाई के थाहा हुन्छ तपाईँ होइन, पहिला त मल्टिपल पनि पहिला एउटा होला अनि अर्को होला, बुझ्नु भएन कि। तर के छ भनेपछि एउटा भन्नुहोस् एउटा फेल भयो, हामीले त्यसलाई काम गर्दा गर्दा त्यसको करेक्सन गर्दै, त्यसको एक्सन गर्दै, त्यसको चेक गर्दा गर्दै अर्को फेल हुनसक्छ। That is possible. त्यो भयो भने मोर सिभियर कुन चाहिँ छ, प्रायोरिटी कहाँ जा दिनुपर्ने हो त्यो दिनुपर्छ, फेरि त्यो हुन्छ, बुझ्नु भएन। त्यस कारणले यो तपाईँको र मेरो काममा के फरक छ भन्नुहुन्छ भने प्लेन त उडिराखेको हुन्छ नि, बस्दैन नि त्यहाँ, केही भयो भने बस्दैन। It's a dynamic स्टेटमा उडिराखेको हुन्छ, डाइनामिक स्टेटमा डिसिसन गर्नुपर्ने हुन्छ, डाइनामिक स्टेटमा काम गर्नुपर्ने हुन्छ। अब तपाईँको अफिसमा भनौँ, अब गभर्मेन्टको सेक्रेटरी होस्, मन्त्री होस्, केही कुरा प्रब्लम पऱ्यो भने सबैलाई बोलाएर डिस्कस गर्ने टाइम हुन्छ, त्यहाँ हुँदैन तपाईँको। That is the things. त्यो pilots are flying, aeroplanes continuously moving, therefore decision making process चाहिँ डाइनामिक स्टेटमा हुन्छ। That is the difference.
अब सर अन्त्यमा अब यस्ता किसिमका दुर्घटना हामी कहाँ चाहिँ भइ नै रहन्छन्, तर जहिले पनि छानबिन गर्दाखेरि अन्त्यमा पाइलटलाई नै दोष दिएको देखिन्छ धेरैजसो छानबिनहरूमा, जो कि पाइलट गइसकेको हुन्छ। यो चाहिँ आफैमा कतिको न्यायोचित देख्नु भएको छ?
होइन, दोषी हो भने दोष दिनुपर्छ, होइन दोषी भने म दोषी पनि भन्दैन, पाइलटले भुल गरेको होइन, सुन्नुहोस् न, त्यो त तपाईँ कस्तो भन्छ, पाइलटको भुल छ भनेपछि देखिन आयो भने त्यो भुल पोइन्ट आउट गर्नुपर्छ, ताकि यो कुरा यस्तो भएको हो भनेर अरू सबैले सिकुन् न एउटा कुरा।
त्यो फाइन्डिङको एउटा ट्रेन्ड छ नि जो।
त्यो चाहिँ नेपालमा कस्तो छ भने रिपोर्ट आउने, रिपोर्ट गुम्छ। यहाँ नेपालमा एयरक्राफ्ट एक्सिडेन्ट भएको रिपोर्ट हेर्दाखेरि कहिले कहिले मलाई हाँसो लाग्छ, त्यो लेखेको लेख स्टाइल त्यो कुरै मिल्दैन तपाईँको। रिपोर्ट आएको छ, मैले रिपोर्ट पढेको छु, मलाई त्यो रिपोर्ट हेर्दाखेरि यो त बडा अनप्रोफेसनली लेखेको रिपोर्टहरू हुन्छ। एउटा प्याराग्राफमा एउटा लेखेको हुन्छ, अर्को प्याराग्राफमा तल गयो भने त्यसलाई कन्ट्राडिक्ट गरेको हुन्छ, त्यस्तो रिपोर्ट छ यहाँ। त्यसैले सबभन्दा त के छ, सिभिल एभिएसनको स्ट्यान्डर्ड कम छ क्या तपाईँको। त्यही भएर त कम भएर त सबैले नेपालको सिभिल एभिएसन स्ट्यान्डर्ड कम भएको हुनाले त हामीलाई ब्ल्याक लिस्टमा राख्ने हो, हो कि होइन भन्नुहोस् त।
स्योर।
त हामीले त्यो करेक्सन गर्नेतिर लाग्नुपर्छ क्या तपाईँको। अनि त्यो करेक्सन गर्ने हामीले हो। यो कोही एम्बेसडरहरूलाई बोलाएर विदेश यो अर्को एम्बेसडर बोलाएर हामीले गर्दैछौँ भनेर होइन। यो त गर्ने कसले भन्नुहुन्छ भने civil aviation authority, civil aviation मन्त्रालयले, अनि एयरलाइन जो गर्छु गर्नुपर्छ भने एयरलाइनलाई इन्भल्भ गराउने, एयरलाइनलाई तिमीहरूलाई यस्तो गर गर्नुपर्छ भन्ने, अनि आफ्नो छ त्यहाँ प्रोसेस छ, चेक गर्ने प्रोसेस, अपडेट गर्ने सबै छ। पेपरमा मात्रै भएर भएन कि, पेपरमा त दिन्छ नि, पेपरमा यस्तो छ भनेर दिइरहेका छन्, भइरहेका छन्। केही प्रोग्रेस त भए होला, तर जति चाहिने प्रोग्रेस हो त्यो म देख्दिनँ।
हुन्छ सर, समय दिनुभयो, हार्दिक धन्यवाद।
Thank you very much. You welcome.
हस् हस्, thank you sir.